लु, प्याजी पाक्दो रहेछ। आज चाहिँ लु फेरि बिहान पानी आउँदैछ है। सो हल्का हल्का सुरु भइरहेको छ पानी आउनु चाहिँ। त्यहाँ चाहिँ रन्जु च्याउ खोज्दैछ बिहानदेखि नै। च्याउमा चाहिँ ऊ एकदम इन्ट्रेस्टिङ है, पुरा खोज्छ हो। त्यहाँ हेर्दैछ च्याउ, च्याउ खोज्दैछ बिहान। छैन अरे, च्याउ छैन भन्दैछ। खै आज चाहिँ फेरि दिन बिग्रियो, हिजो राम्रो भएको थियो है। अनि अब तातो तातो चिया खाने, गाईहरू पनि दुहिसकेको छु मैले हो। अनि डायरी जानुपर्छ हो। बिहानको ड्युटी त त्यही हो, डायरी जानै पऱ्यो अब। आज चाहिँ फेरि बिहानदेखि दिन बिग्रिगयो नि त फेरि, हिजो यस्तो राम्रो भएको थियो है। ल, आजको मौसम चाहिँ यस्तो भयो, फेरि बिग्रेर बिहानदेखि पानी पनि आउनु थाल्यो। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है तपाईँहरूलाई मेरो नयाँ भ्लगमा, यानि कि गाउँले भ्लगमा है। र अब चाहिँ म डायरी पुगेर पनि घर आइसकेको छु है। अनि आजको मौसम चाहिँ फेरि यस्तो छ है, बिहानदेखि अब पुरा उयो भइरहेको छ है, पानी पर्ला जस्तो हल्का हल्का चाहिँ अब पर्दैछ भनौँ न। अब बेलुका हल्का हल्का पनि आएला, हिजो चाहिँ राम्रो भएको थियो है। र अब आजको दिनभरिको भ्लगिङमा सो के हुनेछ है, हेर्दै जाउँ है। अब चाहिँ रोटी खानुपर्छ, रोटी खाएर चाहिँ फेरि घाँसतिर लाग्नुपर्छ। लु, अब चाहिँ हामी घाँसमा हिँडेको है फेरि जङ्गल। लु, अब चाहिँ लागेको हामी घाँसमा आज चाहिँ फेरि। पानी चाहिँ रह्यो नि त अहिले हो। लु, अब चाहिँ लागेको हामी। आज त पानी पनि आउँछ क्या है, दिउँसो त पानी आउला जस्तो छ। ल, हिजो कस्तो दामी मौसम भएको थियो, आज त है धुम्म लागेर पुरै फक्की लागेर। के भयो अरे? त्यही त, अन्धकार पो भयो त है। लु, अन्धकार भयो, अन्धकार।
हिजोको घाम त निस्किने।
निस्किने छ हिजोको घाम। कस्तो मजाको भएको थियो हिजो है। आज लु, मौसम चाहिँ बिग्रियो अब चाहिँ। यहीँ अगाडिको मान्छेहरू नदेख्ने भइसक्यो है पुरै धुम्मले। अब चाहिँ यतैतिर घाँस काटेर जानु पर्ला जस्तो छ। अब भने चाहिँ भारी पनि राम्रो त पुग्नु पाएन है, र पानी चाहिँ आउनु थाल्यो ड्याम गनागड। अब चाहिँ जानुपर्छ, किनभने पानीले बेसी नै आउनु थाल्यो नि त पानी। साथीहरू चाहिँ कोही चाहिँ ऊ पर छ है, कोही चाहिँ पछाडि छ। अब चाहिँ जाने, पुरै भिजिसक्यो। लु, भिजेर चुर भएर आइपुग्यो जङ्गलबाट चाहिँ घाँस लिएर। आम्मामामा, पानी चाहिँ यस्तो आइरहेछ अझै ड्याम्मै हो, घन्टा गनागोर आइरहेछ है पानी चाहिँ। हावा पानी आउनु थाल्यो लु, हावा पानी आउनु। के हुन्छ अरे बा? हाँ?
उता उता निकाल्यो मान्छे बस्छ।
हो र? अघि हाम्रो अगाडि अगाडि सानो हाँगा झरेन नि हौ आउँदाखेरि। भिजेर चुर भएर आयो पनि। उक्कै झऱ्यो नि हौ अगाडि नै हाँगा त। गर्थ्यो नि। आम्माम, लु हावा पानी कस्तो आउँदैछ लु। लु, अब भने चाहिँ अलिकति पानी रह्यो, कता कता हावा चाहिँ चलिरहेको छ है। कहाँ गएको अरे तिमी? च्याउ उखाल्नु। च्याउ उखाल्नु? कहाँ दिएछ? आ, मेरो घोडा त पुरै उयो भयो त हौ। ल, घोडा लक भयो मेरो त साथीभाइ हो। हामी चाहिँ च्याउ खोज्नु गएको छाता ओढेर बुढाबुढी चाहिँ।
बिरालो देऊ।
छि, हगेरहेछ नि त फेरि।
बान्ता।
त्यहाँ छ च्याउ। छु, पानीले भिजे साथीभाइ हो। छु, छु, छु। लु, कुदा, कुदा, कुदा। कुदा, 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 कुदा। पानीले भिजे, पानीले भिजे, कुदा, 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 कुदा। पानीले भिजे, म चाहिँ पानीले भिजे साथीभाइ हो। आम्माम, लु। पानी चाहिँ आएको आएकै छ आज चाहिँ।
अब चाहिँ म बनाउन आँटेको यो चाहिँ के अरे बिँ है। यहाँ चाहिँ अनियन काटिरहेको छु है, यसको चाहिँ म पकौडा बनाउनु आँटेको। यहाँ चाहिँ हाल्नुपर्छ बेसन है।
यहाँ चाहिँ पाक्दैछ पकौडा।
लु प्याजी पाक्दो रहेछ त्यहाँ चाहिँ। पकौडा पकाएको रन्जुले पानी झरीमा चाहिँ।
पाक्यो कि पाकेन?
एउटा चाख्नु त कस्तो भएछ पकौडा, यो एउटा चाख्ने हो कस्तो चाहिँ भएछ।
म त यही मात्र खाएँ।
लु रन्जुले बनाएको पकौडा टेस्टी छ। अझै नि आइ नै रहेको छ।
तातो।
किन आइसक्यो?
बोलाइरहनु।
कसले? हामी
लु मेरो पकौडा पनि रेडी भयो, खाउँ खाउँ लाग्दो भयो, को कसको मुखमा थुकायो खानु। लु मेरो चाहिँ पकौडा पकाउँदा पकाउँदै ग्यास सक्यो है। अब यहाँ सब्जी चाहिँ चुलामै मजाले पाक्दैछ चुलामा। खाना खान सुरु हाम्रोमा चाहिँ अब। मिठो भएछ बी। यहाँ त भाइ पनि खाँदैछ नि त। बी खाने
दाल रोटीमा दुई तिनजना बाँडेर खाऊ अलिअलि।
त बाजेर थाल उठायो नि। भाइ छिटो खाऊ, मिठो भएछ बी, कम्ती बनायो नि त। अड्किने खाएको भएको पुरो।
पदिना कम्ती मजाले आएको छ नि यहाँनिर चाहिँ, मजाले आएको छ है। पदिनाको अचार चाहिँ दामी हुन्छ। ला टाइगरले नि उयो भएछ, लडेछ यहाँ चाहिँ फुल स्ट्रबेरी हावापानीले। आया मेरो घोडा के भयो भयो। अहिले चाहिँ रहिरहेको छ पानी अलिकति हल्का। मजाको जस्तो गोरु, कसको गोरु? हँ? गोरु रहेछ त्यहाँनिर। आया आज त पानी रहेर बोला मेरो त घुँडा दुखेर हिँड्नु पनि भएको छैन है। अनि एकछिन काकाहरूको गएको हामी चाहिँ, रन्जु र म चाहिँ। तर मेरो त घुँडा दुखेकोले बिजोग भएर आज के भयो अचानक होइन, के भएको छ भएको घुँडा पुरा दुखिरहेको छ।
बटेम बेसी खाएन हौ।
आउँदैछ स्कुटी कसको, भजन पो गाउँदै हिँड्दैछ त रन्जु त, भजन गाउँदै हिँड्दैछ।
है दुइटा हो त
यहाँ चाहिँ फाम्पल फलेर छु यहाँनिर।
है।
यो चाहिँ हो फाम्पल, फाम्पल फलेर यहाँ चाहिँ हो। लु पानी चाहिँ अहिले रह्यो है, बिहान चाहिँ डरलाग्दो पानी आएर भिजेर घाँस काट्नु पऱ्यो आज चाहिँ। अहिले चाहिँ रहिरहेको छ पानी चाहिँ,
पानी लगाएर चाहिँ डुल्दैछु भने
पानी रहेछ, हामी डुल्नु निक्लेको हो। सुतिरहेको छ अरे। आया छैन सर, कहाँ गएको छ काका काकीहरू त छैन यहाँनिर। के भयो अरे?
गाउँ गाउँमा
म तल छ हौ टिम्बुर, टिम्बुर लानुपर्ने छ साथी।
काकी के कुट्दैछ?
कहाँ रहेछ, के गर्दैछ त्यहाँ चाहिँ? लु इस्कुसको बोट चाहिँ यत्रो छ, तर इस्कुस चाहिँ कत्रो कत्रो फलेको रहेछ हेर्नुहोस् है, ड्याममै फलेको रहेछ इस्कुस चाहिँ। यतातिर फलिरहेको छ इस्कुस चाहिँ यहाँनिर। ए यहाँ रहेछ नि त अदुवा चाहिँ, यहाँ चाहिँ अदुवा निकाल्नु भएको छ नि त काकाहरूले। खोइ ए अँ त कत्रो कत्रो रोप्नु भएको छ आम्मा हो, पन्ना ठुल्ठुलो रोप्नु भएको छ नि त है, निकाल्नु सजिलो हुन्छ नि तर यो चाहिँ। आम्मा हो डल्लो डल्लो रोप्नु भएको छ नि त।
ल यहाँ चाहिँ छ टिम्बुर है। अनि टिम्बुर लिनु आएको म चाहिँ हो यहाँनिर। टिम्बुरको अचार चाहिँ दामी हुन्छ नि त। इस, ड्याममै छ टिम्बुर चाहिँ हो। टिम्बुर यहाँ चाहिँ हो, काकाहरूको घरमा रहेछ नि त टिम्बुर चाहिँ है। टिम्बुर चाहिँ दामी लाग्छ म अचार क्या, साह्रै दामी हुन्छ। सिसामा हालिहरू चाहिँ लानुपर्छ। ल ल, यति चाहिँ टिपेँ, यति भए काफी हुन्छ। ल फर्केको अब चाहिँ पानी पनि रह्यो अब चाहिँ है, निकै मजाले। ल फर्केको हामी चाहिँ अब घर। आया, मलाई चाहिँ ज्वरो आउला जस्तो भइरहेछ पुरा। टिम्बुर पनि ल्याएँ अलिकति हो टिपेर, अचार चाहिँ दामी हुन्छ टिम्बुरको। यहाँबाट मजाको भ्यूहरू देख्छु है, दामी जग्गा छ यहाँनिर। पारी डेलोमा चाहिँ कालो कालो उयो भइरहेछ, यो चाहिँ डेलो हो है। यहाँबाट मजाले देख्छ सँगै। आया, घुँडा दुखेर चाहिँ मेरो बिजोग भइरहेछ हौ। के हो? हँ? अब गएर के गर्नु थाहा छ? टमाटर रोपिदिउँ हो, अनि के पो गर्छु सम्झिरहेको थिएँ मैले।
फाम्पल रोप्नु।
ए, फाम्पल पनि रोपिदिउँ है साँच्ची त। लु, हाम्रो गाउँघर चाहिँ यस्तै छ है साथीभाइ हो। यो सबै हाम्रो गाउँघरहरू हो। यो चाहिँ हो हाम्रो गाउँघर है, यस्तै देख्छ हाम्रो गाउँघर चाहिँ। लु हेर्नुहोस् है, यस्तो छ हाम्रो गाउँघरहरू चाहिँ। हो, खोला पनि निकै चोटले ठुलो बत्ने भएछ त है। च्याउ हेर्नु गएको रन्जु चाहिँ पर। अहिले त के पाउला र अब? अघि उयो भयो होला नि। ल अब चाहिँ बेलुकाखेरि चाहिँ फेरि पानी आउला जस्तो भइरहेछ है, कालो भइरहेछ हो। आजको भिडियो पनि यहीँ समाप्त गर्न जाँदैछु है। र यसरी नै तपाईँहरूले माया अनि सपोर्ट चाहिँ बनाउँदै गर्नुहोस् होला गाउँले जिन्दगीलाई।